नमस्ते, म शारदे खोला सम्पर्क समितिको सदस्य। आज मिति 2082 साल भाद्र 1 गते शारदे खोला पोखरा सम्पर्क समितिको चेलीबेटी भेटघाट तथा दर खाने कार्यक्रममा सहभागी हुनुभएको सम्पूर्ण चेलीबेटीहरूलाई, आउनुभएका यहाँ सम्पूर्ण चेलीबेटीहरूलाई स्वागत र जो छुट्नुभएको छ चेलीबेटीहरूलाई पनि अर्को वर्ष हुने चेलीबेटीहरूलाई यस भेटघाट तथा चेलीबेटी भेटघाट तथा दर खाने कार्यक्रममा सहभागी भइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। आजको हाम्रो प्रमुख अतिथि हुनुहुन्थ्यो सिडिओ, कास्की जिल्ला सिडिओ रुद्रकुमारी शर्माज्यूको आतिथ्यमा आज हाम्रो शारदे खोला सम्पर्क समितिको निमन्त्रणालाई स्वीकार गरेर उहाँले आफ्नो अमूल्य समयलाई छुट्याएर हामीलाई प्रदान गर्नुभयो र उहाँप्रति हामी विशेष आभारी छौँ। टाढा टाढाबाट आउनुभएका हाम्रा सम्पूर्ण चेलीबेटीहरूलाई अर्को साल पनि यसरी नै सहभागिता जनाइदिनु हुनको लागि र वरिपरि छुटेका हाम्रा चेलीबेटीहरूलाई पनि दाजुभाइले नभुलिकन हाम्रो यस सहभागिता जनाइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। आजको हाम्रो प्रमुख अतिथि सिडिओ, कास्की जिल्लाको महिला सिडिओ।
हेलो। आजको हाम्रो प्रमुख अतिथि प्रमुख जिल्ला अधिकारी श्री रुद्रा देवी शर्माज्यू यस कार्यक्रम स्थलमा आइसक्नुभएको छ। सम्पूर्ण चेलीबेटीहरू तालीद्वारा उहाँलाई स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु। अब म कति पनि ढिलाइ नगराइकन
आज शारदे खोला सम्पर्क समितिबाट आयोजित तीजको दर खाने कार्यक्रम।
हेलो।
आज 2082 साल भदौ 1 गतेको दिन आज
दिदीबहिनीहरू, यस शारदे खोला पोखरा सम्पर्क समितिको आयोजनामा हरेक वर्ष चाहिँ यस वर्ष पनि चेलीबेटी भेटघाट तथा दर खुवाउने कार्यक्रम आयोजना गरेको हुँदा यस कार्यक्रमलाई सफल बनाउन पाल्नुहुने सम्पूर्ण चेलीबेटीहरू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिवर्गहरू, यहाँहरू सम्पूर्णमा सर्वप्रथम म व्यक्तिगत सचिवको तर्फबाट साथै यस सम्पर्क समितिको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। अब म कति पनि ढिलाइ नगरिकन यस कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। जुनै पनि कार्यक्रम सञ्चालन गर्नुभन्दा पूर्व सभाध्यक्षको आवश्यक पर्ने हुँदा आज यस चेलीबेटी भेटघाट तथा दर खुवाउने कार्यक्रमको सभाध्यक्ष गरिदिनुहुन यसै संस्थाका समाजका अध्यक्ष श्री बमबहादुर गुरुङज्यूलाई आफ्नो सभाध्यक्ष गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आज यस कार्यक्रमको प्रमुख आमन्त्रित व्यक्तित्व कास्की जिल्ला प्रमुख जिल्ला अधिकारी श्री रुद्र देवी शर्माज्यूलाई प्रमुख अतिथिको आतिथ्यताको आसन ग्रहण गरिदिनुहुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीले विशिष्ट अतिथिमा हाम्रो माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्षलाई नियुक्त गरेका थियौँ। उहाँको समयको व्यस्तताले अलिक ढिलो आउनुभएको कारणले उहाँ आएसँगै म उहाँलाई आसन ग्रहण गर्नेछु। त्यसै गरी अतिथिको रूपमा माछापुच्छ्रे संरक्षण क्षेत्र व्यवस्थापन समिति सातुखोलाका सचिव श्री मनबहादुर विकज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। सबैजना ताली बजाएर स्वागत गरिदिनु होला।
युट्युब हो, युट्युब। आजका प्रमुख अतिथिज्यूबाट पानासमा दीप प्रज्वलित गरी आजको कार्यक्रम समुद्घाटन गरिदिनुभएकोमा यहाँलाई हार्दिक धन्यवाद।
अब यसपछिको हाम्रो
जाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो, जय जय नेपाल।
संस्थाका पदाधिकारीज्यूहरू, आमन्त्रित विशिष्ट व्यक्तित्वहरू र यहाँ उपस्थित सम्पूर्ण आमा दिदीबहिनीहरू सबैलाई सार्दी खोला पोखरा सम्पर्क समिति र तपाईँहरूकै भाइ दाई जे नाता पर्ने भए पनि म लोकनाथ आचार्यको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु, यहाँहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। हामी 67 सालमा यो संस्था स्थापना गऱ्यौँ। यो 67 सालमा स्थापना गर्दा हामी सार्दी खोलाबाट पोखरामा विभिन्न सिलसिलामा हामी पोखरामा बस्ने सार्दी खोलावासीहरू हामी छरिएर रहेका थियौँ। हाम्रो भावना छरिएको थियो, हाम्रो आत्मीयता छरिएको थियो। त्यो सबैलाई हामीले एक ठाउँमा ल्याउनुपर्छ भन्ने मान्यताका साथ हामीले विधिवत रूपमा जिल्ला प्रशासन कार्यालयमा एउटा सामाजिक संस्थाको रूपमा यो सम्पर्क समिति दर्ता गऱ्यौँ। यसले सार्दी खोलामा रहेका विभिन्न खालका, चाहे त्यो शिक्षा क्षेत्र किन नहोस्, चाहे त्यो पूर्वाधारको क्षेत्र किन नहोस्, चाहे त्यो प्रकृति संरक्षणको क्षेत्र किन नहोस्, चाहे त्यो हाम्रा सांस्कृतिक, हाम्रा चाहिँ रहनसहन, हाम्रा संस्कृति, वेशभूषा, त्यसको संरक्षणको लागि किन नहोस्, ती विभिन्न क्षेत्रमा हामीले सहयोग पुर्याउने र त्यो क्षेत्रलाई केन्द्रित गरेर कार्यक्रम गर्ने गरी यो संस्था दर्ता गरेका थियौँ। सोही अनुसार हामी यो तीज गीत पनि हाम्रो एउटा संस्कार हो, संस्कृति हो। आफ्ना दिदीबहिनीहरूलाई बोलाएर दिदीबहिनीहरूलाई एउटा वर्ष दिनमा एकपटक रमाइलो गर्ने अवसर प्रदान गर्ने जुन हाम्रो संस्कृति छ, त्यो संस्कृतिको जगेर्ना गर्ने उद्देश्यका साथ र हाम्रो कतिपय दिदीबहिनीको चाहिँ आफ्नै माइती नभएर माइती जान पाइन भन्न नपरोस्, हामी सबै माइती सार्दी खोलावासीहरू छौँ है भन्ने सन्देश दिनको लागि पनि हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। यसले हजुरहरूलाई एउटा अवसर, सबै हिजोदेखि आजसम्मका हाम्रो तीन पुस्ताका दिदीबहिनीहरू यहाँ हुनुहुन्छ, हाम्रो फुपूहरू हुनुहुन्छ, फुपू हजुरआमाहरू हुनुहुन्छ, नातिनी बहिनीहरू हुनुहुन्छ, छोरीहरू हुनुहुन्छ, सबैलाई भेट्ने, उहाँहरूको अनुभव साटासाट गर्ने, उहाँहरूको आत्मीयता, उहाँहरूको सद्भाव र भोलि हामीले गर्नुपर्ने कुरा के हो, हिजो के थियो, त्यो कुरा पनि तपाईँहरूको बिचमा भलाकुसारी होस्, त्यसले नयाँ पुस्ताले केही सिक्ने अवसर पाओस् भन्ने पनि यो कार्यक्रमको उद्देश्य हो। हामीले सार्दी खोला पोखरा सम्पर्क समितिले विभिन्न कामहरू, समाजसेवामा थुप्रै कामहरू गरेका छौँ। हामी चाहे त्यो बाढी, कोशीको बाढी किन नहोस्, रिबान क्षेत्रको बाढी किन नहोस्, हाम्रा चाहिँ विभिन्न एकदम ग्रसित रोगबाट पीडितहरूको चाहिँ उपचारमा किन नहोस्, हाम्रो चाहिँ सार्दी खोलाको चाहिँ त्यो तातो पानी संरक्षण, बौद्ध गुम्बा निर्माण, माछापुच्छ्रे माध्यमिक विद्यालयलाई +2 सञ्चालन गर्नको लागि चन्दा सङ्कलन, स्वर्ण महोत्सव मनाएर त्यहाँ चाहिँ घर दैलो गरेर चन्दा सङ्कलन गरेर विद्यालयको अक्षयकोष बनाउनेदेखि लिएर हाम्रो यो सार्दी खोला पोखरा सम्पर्क समितिको पनि कुनै पनि हाम्रा दाजुभाइ दिदीबहिनी एम्बुलेन्स खर्च नपाएर मर्न नपरोस् भन्नको लागि हामीले आकस्मिक कोषको व्यवस्था गरेका छौँ। हाम्रो ट्रस्ट बनाएका छौँ। त्यो ट्रस्ट मार्फत हाम्रा विभिन्न अप्ठ्यारोमा परेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गर्दै आइरहेका छौँ। हामीले यो प्रकृतिबाट पीडित भएका, बाढीबाट पीडित, हाम्रो चाहिँ विपदबाट पीडितहरूको लागि पनि तिनका छोराछोरीले आफ्नो पढाइको निरन्तरतालाई तोड्न नपरोस्, तिनीहरू पनि आफ्नो पढाइलाई निरन्तर गर्न सकुन् भन्ने हेतुले हामीले सेती बाढी गएको पछि हामीले चाहिँ करिब 7 लाखको चाहिँ अक्षय कोष स्थापना गरेर हामीले अहिलेसम्म हामी ती बाबु नानीहरूको शैक्षिक निरन्तरताको लागि हामी हरेक वर्ष माछापुच्छ्रे माध्यमिक विद्यालयको वार्षिक उत्सवमा त्यो छात्रवृत्ति वितरण गरिरहेका छौँ। त्यसका अलावा सार्दी खोलामा भएका विभिन्न विकास निर्माणका कामहरूमा हामीले के सपोर्ट गर्न सक्छौँ, हाम्रो बुद्धि, विवेक, क्षमता र हामीले गर्न सक्ने सहयोगहरूमा पनि हामी निकै दत्तचित्त भएर लागेका छौँ। हाम्रा दिदीबहिनीहरूसँग पनि हामी विभिन्न ढङ्गले भेटघाट गरिरहेका छौँ।
पनि हुँ र बुहारी पनि हो, अनि सार्दी खोला सम्पर्क समितिको सदस्य पनि हो। सार्दी खोला सम्पर्क समिति।
चेलीबेटीहरूलाई एकमुष्ट बनाएर आफ्नो दुःख सुखहरू भलोकसुरी गरेर रमाइलो गरौँ भनेर र माइती नभएको चेलीहरूलाई माइतीको महसुस होस् र मेरो पनि माइती भएछ भन्ने महसुस होस् भनेर यो कार्यक्रम राख्दै।
त्यसै गरी नरबहादुर गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी सुब्बा दिलप्रसाद गुरुङलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी विक्रम गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी सल्लाहकार धर्मध्वज गुरुङलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी बिले तमाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसको सँगसँगै सार्की खोला पोखरा सम्पर्क समितिका सम्पूर्ण कार्य समितिहरू प्रथम उपाध्यक्ष लोकनाथ आचार्यज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी द्वितीय उपाध्यक्ष सुब्बा मनशोभा गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी कोषाध्यक्ष श्री भोजराज आचार्यज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी सहसचिव धनबहादुर गुरुङ, जो अहिले आज चेलीबेटी भेटघाट तथा दर खाने कार्यक्रमको संयोजक पनि हुनुहुन्छ, उहाँको टिममा शेरबहादुर गुरुङ, सुशील कुमार गुरुङ, लीलाबहादुर छेत्री, छविलाल गुरुङ, हिराबहादुर घले, खेमबहादुर तुलाचन, हर्कबहादुर गुरुङ हुनुहुन्छ। उहाँको यस टोलीले आजको यस कार्यक्रमको समायोजन गर्नुभएको छ। उहाँ सम्पूर्णलाई एकचोटि जोरदार ताली बजाएर सम्मान गरिदिन विनम्र अनुरोध गर्दछु। त्यसै गरी कमला गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी आशा कुमारी गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी तेज बहादुर गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी नासु हिरा बहादुर घलेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी इन्द्र काजी गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी सुब्बा शेरबहादुर गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी क्याप्टेन हर्कबहादुर गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी लीलाबहादुर छेत्रीलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हामी छिटै नै त्यो उपहार टोकन खोल्न गइरहेका छौँ। छिटो तयारी गरेर ल्याइदिनु होला त्यो उपहार टोकन।
बस्ने सम्पूर्ण व्यक्तित्वहरूले समाजको स्थापना गरेर आज हामी यहाँ भेटघाट भएका छौँ र तीजको महत्त्व पनि त्यतिकै छ।
प्रमुख अतिथिजीको मन्तव्य।
महत्त्व, धार्मिक महत्त्व, सामाजिक महत्त्व, परम्परामा चाहिँ हामीले
जिल्ला प्रशासन अधिकारी कास्की जिल्लाका
आफ्नो माइतीमा जाने, भेटघाट गर्ने, दुःख सुखका कुराहरू गर्ने र मिठो खाने, राम्रो लगाउने पर्वको रूपमा र त्यस सँगसँगै धार्मिक कुराहरू पनि जोडिएको छ।
रुद्रकुमारी शर्मा।
व्रत बस्ने, परिवारको सुख शान्ति समृद्धिको कल्पनाको लागि व्रत बस्ने पनि गरिन्छ र व्रत अलिक कठिन व्रत पनि महिला आमा दिदीबहिनीहरू बसिराख्नु भएको पनि छ। त्यसको आफ्नै कुराहरू चाहिँ छ, त्यसमा हामी नभनौँ। त्यो चाहिँ अहिले पछिल्लो समयमा आफ्नो स्वास्थ्यलाई ध्यान दिएर सक्ने जति मात्र व्रत बस्नुपर्छ भनेर पनि आएको छ। त्यस विषयमा हामीले आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुपर्छ। र यस्ता अवसरले यो समाजको स्थापना गरेर यहाँले आफूले गरेका कामहरू पनि बताउनुभयो, सामाजिक कामहरू गर्नुभएको छ। यहाँ चाहिँ अक्षय कोष स्थापना गरेर आर्थिक हिसाबले कमजोरी भएका समूह र भाइ बाबु नानीहरूलाई छात्रवृत्ति दिएको कुराहरूदेखि लिएर यो समाजले धेरै कामहरू, यहाँको समुदायमा धेरै कामहरू पनि भएको हामीले जानकारी गर्यौँ। कति राम्रो कुरा हेर्नुहोस् है, हामीले सानो सानो आफ्नो कामहरू गर्नको लागि पनि सरकारको मुख ताकिराख्नु पर्दैन। हामीभित्र भएका समस्याहरू हामीले समाधान गर्न सक्छौँ। यस्ता कार्यक्रमहरूमा जमघट भएर आफ्ना दुःख सुखका कुरा गर्न सक्छौँ।
र यस्ता कार्यक्रमहरूले अझै धर्म र संस्कृतिको प्रवर्धन गर्नको लागि, हामीमा सद्भाव कायम गर्नको लागि, एकता कायम गर्नको लागि र हामीभित्र भएका समस्याहरूलाई सम्बोधन गर्नको लागि पनि धेरै महत्त्व हुन्छ। त्यसले गर्दा यहाँ मैले आज धेरै आमा दिदीबहिनीहरूलाई पनि मैले देखिरहेको छु। मिना म्याडमले पनि भनेर जानुभएको छ, मेरो अफिस भनेको हजुरहरूले चिन्ने, बुझ्ने, नागरिकता बनाउने अफिस भयो। नाम जिल्ला प्रशासन कार्यालय हुन्छ, होइन? त्यहाँबाट नागरिकता, नाबालक र अहिले राष्ट्रिय परिचय पत्र पनि हजुरहरू जानुभएको छ होला, मेरो कार्यालयमा भिडभाड छ। त्यसले गर्दा मैले हजुरहरू समक्ष यहाँ आएर बस्दा त मलाई रमाइलो लाग्छ। हजुरहरूसँग भेटघाट गर्दा म पनि एउटा कार्यालय छोडेर आएको छु। त्यहाँ तपाईँहरू जस्ता सेवाग्राहीहरू लाइनबद्ध हुनुहुन्छ, उहाँको सेवाको लागि पनि मैले काम गर्नुपर्छ। त्यसले गर्दा हजुरहरूलाई मेरो चाहिँ अनुरोध के छ भने, हजुरहरू आफ्नो छोरी हुनुहुन्छ, बुहारी हुनुहुन्छ, छोरा हुनुहुन्छ, आफ्नो हामी परिवारमा बस्छौँ। पुरानो परम्परा के छ, छोरीहरूलाई पढायो भने अर्काको घरमा जानुपर्छ, विवाह गरेर दिनुपर्छ, हाम्रो खर्च मात्र हुन्छ छोरीहरूलाई पढाउँदा भन्ने, छोरीलाई महत्त्व नदिने, छोरालाई मात्र महत्त्व दिने। सुरुदेखि नै, गर्भावस्थादेखि नै, जन्मेदेखि, बालबालिकादेखि नै उसलाई खानेकुरा, लाउने कुरा, गरिने व्यवहार, छैठी, न्वारन, सम्पूर्ण कुराहरू हामीले पहिलाको समयमा अलि विभेद गर्ने चलन थियो। अहिले त यो कुरा धेरै सुधार पनि भएको छ। यदि यस्तो कुराहरू अहिले पनि छ भने हामीले यो कुरा यो तीजको अवसरमा आजकै दिनदेखि, अहिलेदेखि नै छोड्नको लागि हामी तयार हुनुपर्छ। हामीले छोरीलाई पढायौँ अथवा छोराछोरी दुवैलाई समान हिसाबले पढायौँ, एउटा निश्चित उमेर हुन्छ, पढ्ने पनि, जागिर खाने, कमाउने एउटा निश्चित उमेर हुन्छ। त्यो समयमा पढायौँ र ऊ सक्षम बनायौँ भने उसले भोलि आफ्नो लागि त गर्छ, हजुरहरूको लागि पनि गर्छ र देशकै लागि गरिरहेको हुन्छ।
चिट्टाको, भाग्यशाली चिट्टाको लागि पनि यहाँ हुँदैछ। यसमा नम्बरहरू हालिन्छ र नम्बरहरू हालिन्छ। प्रत्येक यहाँ सहभागीहरूलाई पनि एक एकवटा कुपन प्रदान गरिएको छ र यो भाँडाबाट अब उहाँ कुपन निकाल्दाखेरि जसलाई सेम नम्बर निस्किन्छ, उहाँलाई प्रदान गरिन्छ उपहार। बर्खायामको मौसम, हरियाली, कति राम्रो भ्यू देखिएको छ।
लक्ष्मी त सर्लक्कै दुब्लाएको छ अहिले त, के भयो? के खाएर हो? हाँ? के रे? सर्लक्कै दुब्लाएको छ त नि अहिले त। के कसरी दुब्लायो त नि? के खाना कम खाएर हो? म पनि दुब्लाउनु पऱ्यो क्या। को साटो उहाँ बहिनी मोटाएर चाहिँ साटेको हो।